अनि आज चाहिँ हाम्रो यात्रा भनेको विवाह भोजसम्मको थियो। अनि हामी सबैजना विवाह भोजमा गयौँ, भोजहरू खायौँ, रमाइलो गफगाफ गऱ्यौँ। हामी सबैजना टिम नै हामी मण्डलीबाट गएको थियौँ, चारजना होइन। अनि हामी सबैजना गइसकेपछि त्यहाँबाट भोजसोज खाइयो। अनि हेलो गाइज, के छ? अनि मेरो चाहिँ एकदम ठिकठाक छ, अनि तपाईँहरूको पनि ठिकठाक नै होला। अनि आजको हाम्रो यात्रा कहाँसम्मको हो भनेर तपाईँहरूले हाम्रो अगाडिको भिडियोको क्लिप्स हेरेर नै थाहा पाइसक्नु भएको छ होइन। अनि हाम्रो आजको यात्रा भनेको चाहिँ हाम्रो ककनीसम्मको थियो। अनि हाम्रो स्थानीय छिमेकी मण्डलीको दाइको चाहिँ विवाह थियो। अनि त्यहाँ हामीलाई निमन्त्रणा गर्नुभएको थियो। अनि हामी त्यहाँ जानको लागि तयार हुँदै थियौँ। अनि ढिला भइसकेको थियो। अनि मैले भतिजलाई गएर बोलाएँ, ओइ तँ कति ढिला गरेको, हिँड्न पर्यो हौ, तैँले गर्दा ढिला भइसक्यो भनेको। होइन होइन, अब म रेडी भएँ भन्छु, फेरि भित्र छिर्छ त अलि छिटो गर भनेर अनि म फेरि आएँ। अब त आउला भनेर कुर्छु, आउँदै आउँदैन, अब आउला भनेर कुर्छु, आउँदै आउँदैन, बल्ल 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 बेहुली सिँगारिन भने उसलाई सिँगारिनलाई टाइम लाग्यो। अनि बल्ल बल्ल ऊ आयो। अनि सबैजना ऊ आइसकेपछि हामी त्यहाँबाट हिँड्नको लागि रेडी भयौँ। अनि हाम्रो आदरणीय दाइ मिन कुमार दाइहरू हामी सबैजना त्यहाँबाट निस्किनको लागि तयार भयौँ। अनि हाम्रो भतिज पनि बाइक लिएर सर आयो है। अनि त्यसपछि अब म बाइक चलाउँदिनँ, म भिडियो खिच्नुपर्छ भनेको, होइन बाइक त म नचलाउने, तिमी तँ चला बाइक, म चाहिँ भिडियो खिच्छु भन्नुभयो दाइले। फेरि बाइक चलाउनु भनेर बाइक फर्काउन झन्डै त्यहाँनिर बाइक ढलेको। अनि त्यहाँबाट रफ्तार रफ्तारमा हामी सबैजना निस्क्यौँ। अब हाम्रो यात्रा भनेको चाहिँ घरदेखिबाट ककनीसम्मको थियो। अनि ककनी चाहिँ थाहा होला सबैजनालाई, एउटा घुम्नको लागि चाहिँ एकदमै रमाइलो ठाउँ छ है। अनि तपाईँहरू पनि ककनीसम्म आउन सक्नुहुन्छ। अनि म तपाईँहरू सबैजनालाई आजको यो भ्लगमा चाहिँ ककनीको भ्यूहरू देखाउने नै छु है। अनि बाटोहरू पनि अब गाउँको बाटो यस्तै हो साथीहरू, खाल्डाङ खुल्डुङ खाल्डाङ खुल्डुङ यस्तै यस्तै छ है। अब के गर्ने, कहिले पिच हुने कहिले विकास हुने यो ठाउँ। अनि ठ्याक्क लाएर ठुलो चित्रे भन्ने ठाउँमा पुगिसकेपछि चाहिँ मैले बाइक अब म नचलाउने, म भिडियो खिच्नुपर्छ भनिसकेपछि मैले मिनकुमार दाईलाई बाइक चलाउनको लागि समय दिएँ। अनि उहाँले बाइक चलाउनु भयो। अनि हामी त्यहाँबाट फेरि हाम्रो नेक्स्ट यात्रा फेरि सुरु भयो। अनि मैले त्यहाँबाट भिडियो गर्दै गएँ। अनि हामी गफसफ गर्दै थियौँ। अनि फेरि त्यहाँबाट त्यस्तै रमाइलो रमाइलो गफ भयो, फेरि हाँसी मजाक गर्दै त्यहाँबाट हामीहरू रफ्तारमा गयौँ। अनि आज हामीलाई चाहिँ हाम्रो स्थानीय मण्डली अनि हाम्रो छिमेकी मण्डलीको दाइले उहाँको विवाहमा बोलाउनु भएको हो। अनि हामी उहाँको विवाहमा सामेल हुनको लागि जाँदै थियौँ होइन। अनि बाइबलले पनि भन्दछ, तिमीहरू चाहिँ विवाह भोजहरूमा उपस्थित हुनु होइन, आशीर्वाद दिनु होइन, धन्यवाद दिनु भन्दछ। साँच्चै हामी त्यही परमेश्वरको आज्ञालाई पालना गर्दै हामी दाइको घरसम्मको यात्रालाई हामी तय गरेर गएका थियौँ होइन। फेरि यो ठाउँहरू भनेको चाहिँ अलिकति पहिला पहिलाको समयमा एकदमै डरलाग्दो ठाउँ पनि हो। यो ठाउँबाट मान्छेहरू हिँड्न अलिक डराउँदा पनि थिए। अनि यहाँबाट भ्यू फेरि यस्तो देखिन्थ्यो कि हिमालको त्यो सेतो चम्केको भ्यू देख्दै गर्दाखेरि चाहिँ मनै हलुका हुने, मनै फुरुङ्ग हुने टाइपको भ्यूहरू देख्दै थियो। अनि मलाई पनि एकदमै रमाइलो लाग्दै थियो त्यो हिमालको भ्यूले गर्दाखेरि। अनि फेरि ककनी भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ अहिलेको सिजनमा चाहिँ स्ट्रबेरी व्यापकै लगाइन्छ। अनि स्ट्रबेरीको सुन्दरता पनि यो ठाउँलाई अलिकति बढाएको छ। स्ट्रबेरी चाहिँ अहिले हरेक घर घरका मान्छेले लगाउने गर्दछन्। अनि फेरि त्यहाँबाट हामी बबाल राम्रो पिच बाटो पनि आयो है। अनि पिच बाटो रफ्तार जाँदै थियो, सबै कुनै साथीहरूलाई पनि भेट्दिनँ, सबैजना रफ्तारमा कुदिसक्नु भएको छ। अनि फेरि भतिजलाई हामीले त्यहाँनिर चाहिँ भेट्यौँ। अनि फेरि उसलाई के भेटेको थियो, फेरि ऊ फेरि रफ्तारमा कुदि नै हाल्यो है। ओहो, अलिकति चिसोले रुगाखोकी पनि लागिरहेको छ है साथीहरू। अनि फेरि हामी काउले बजारमा हामी पुग्यौँ। अनि फेरि काउले बजारमा पुगिसकेपछि अनि ट्याक्क गएर पुगेको थियो, फेरि साथीहरू त्यहीँ रोकिँदै हुनुहुन्छ। अनि पछि किन रोकेको साथीहरू, अब जाउँ न जाउँ, ढिला भइसक्यो यसै त भनेको, होइन यार त्यसै त जानु हुँदैन हौ, खाली हात त जानु भएन, केही न केही त गिफ्ट लिएर जानुपर्छ हाम्रो भाइको लागि, हाम्रो दाइको लागि भन्ने कुरा भयो। ओके ठिकै छ त, त्यसो भए केही गिफ्ट किनिहालौँ न त भनेर हामी फेरि त्यहाँबाट गिफ्ट किन्ने पसलमा जानै लागेको थियौँ। फेरि बाइकमा तेल सकेछ, फेरि तेल सेल हाल्यो। फेरि स्ट्रबेरी पछाडि यस्तो बेच्न राखेको थियो, हेर्दै खाउँ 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 लाग्ने, तर फेरि एउटा मात्र टिपेर खाइदियो भने गाली गर्ला, खाना भएन भनेर फेरि हामी चुप लाएर गयौँ त्यहाँबाट होइन। अनि फेरि हामी स्ट्रबेरी पनि हेऱ्यौँ, त्यहाँ तेल सेल पनि हालियो। अनि त्यसपछि फेरि हामी गिफ्ट पसलमा गयौँ। गिफ्ट पसलमा गएर यसो हेरेको, अरू खाना भन्दा पनि अहिलेको यो चिसो मौसममा चाहिँ ककनी जस्तो ठाउँलाई चाहिँ इलेक्ट्रिक जग नै काम छ है, पानी सानी तताएर खाना हुन्छ उहाँलाई भनेर हामीले सबैजनाको सहमतमा इलेक्ट्रिक जग किनेर इलेक्ट्रिक जगमा चाहिँ हाम्रो मण्डलीको नाम साम लेखेर टक्क लगाएर त्यसलाई ऱ्यापिङ स्यापिङ गर्दै थियौँ। अनि त्यति समयसम्म हामी फेरि गफसप गर्दै भिडियो सिडियो बनाउँदै थियौँ। मैले चाहिँ होइन यसो रमाइलो गफसप हुँदै थियो। अनि सबै कुरा ऱ्याप स्याप गरिसकेपछि फेरि बाटो कहाँ हो, जाने ठाउँ त कहीँ पनि चिनेको छैन हामीले, कताबाट जाने हो, अहिलेसम्म गएको छैन भन्ने कुरा हुँदै थियो। फेरि त्यही ठाउँमा जाने एउटा दाइ हुनुहुनेछ, उहाँ फेरि चाहिँ एउटा जम्मूको एउटा केस नै लिएर जाँदै हुनुहुनेछ। फेरि उहाँलाई त्यो जम्मू चाहिँ 3 केस लिएर जानुपर्ने, एकचोटिमा एउटा भन्दा नजाने, फेरि बाटो धेरै नै लामो रहेछ, 3 चोटि आउनुपर्ने रहेछ। अनि फेरि हामीले भन्यौँ होइन हामी छौँ नि त, हामी लैदिन्छौँ एकवटा, अनि तपाईँ एउटा लिएर जानु 3वटा भइहाल्यो, अनि हामी सबैजना सँगै जाउँ, हामीलाई पनि बाटो देखिने, तपाईँलाई पनि समस्या होला नि भन्ने कुरा भयो। हुन्छ हुन्छ भन्नुभयो। फेरि हामीले एकवटा केस चाहिँ जम्मू केस पनि लिएर गएको थियौँ। फेरि हाम्रो चाहिँ बाटोमा जाँदा जाँदै बाइकको स्टार्ट झ्यापै बन्द भयो, सबैजना साथीहरू अगाडि कुदिसक्नु भएको थियो बाटोमा त फेरि बाइकमा त फेरि केही पनि लाइट साइट केही पनि बल्दैन भनेर फेरि ट्याङ्की पनि यसो हात हालेर त्यो लाइटहरू यसो तारेर हल्लाएको, फेरि लाइट आयो। अनि फेरि हामी त्यहाँबाट हिँडिहाल्यौँ है। अनि फेरि त्यहाँबाट रफ्तार रफ्तार हिँड्यो, बाटोहरू त्यस्तै त्यस्तै थियो। अनि के गर्ने त, अब हिँड्नै त परिहाल्यो, अब नेपालको बाटो यस्तै हो, विकास हुने कहिले हो के हो थाहा छैन होइन। बिस्तारै गयो, अलिकति माथि नै अलिकति टाढा नै रहेछ जेस दाइको घर, तर अलिकति उहाँले हामीलाई राम्रो बाटो घुमाएर ल्याउनु भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बाटो लामो रहेछ, उताबाट सर्टकट छिर्नु भयो है अलिक छिटो नै हुने रहेछ। अनि फेरि हाम्रो टर्निङ पोइन्ट लिएर हामी सर गइसकेपछि साथीहरू त फेरि कहाँ पुग्यो कहाँ पुग्यो थाहा पत्तो छैन, अगाडि नै कुदिसक्नु भएछ। हामी चाहिँ अलिकति त्यहाँ बाइकको स्टार्ट बन्द भएको कारणले गर्दाखेरि हामी अलिकति पछाडि पऱ्यौँ, तर साथीहरू चाहिँ रफ्तारमा अगाडि नै कुदिसक्नु भएको रहेछ भनेको फेरि बाटोमा हामीलाई कुरेर बस्नु भएको रहेछ। फेरि हामी त्यहाँ ट्याक्क गरेर भेटिहाल्यौँ। अनि फेरि हामी फाइनली हाम्रो विवाह भएको ठाउँसम्म हाम्रो दाइ घरमा पुग्यो। फेरि त्यहाँबाट हाम्रो आदरणीय अशोक दाई, हाम्रो आदरणीय पास्टर बुवालाई भेटेर हामी त्यहाँ फेरि एकदमै जयमसी गर्दै एकदमै उहाँहरू पनि एकदमै खुसी हुँदै हुनुहुन्थ्यो र हामी पनि एकदमै खुसी थियौँ हाम्रो दाइहरूलाई भेटेर। अनि फेरि हामीहरूलाई चाहिँ एउटा अतिथि सत्कारसहित चाहिँ उहाँहरूले हामीलाई खाजा पानीहरू ल्याउनु भयो, खाजासाजा खाइयो। अनि त्यहाँबाट फेरि कति बस्ने यहाँ माथि जाउँ त, डाँडातिर जाउँ, यसो हावासावा खाउँ, गफसफ गरौँ भनेर हामी फेरि विवाह भोज चाहिँ त्यो एउटा विवाहको कार्यक्रम स्थलबाट हामी डाँडातिर आयौँ। अनि फेरि दाइले हामीलाई एकदमै चाहिँ इन्सपायर गर्दै हुनुहुन्थ्यो। अनि दाइ चाहिँ हाम्रो एउटा उदाहरणको पात्र पनि हो है अशोक दाई। अनि यहाँको भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ यो ककनीको ठाउँमा। अनि हाम्रो फेरि भतिजले चाहिँ एकदमै यहाँ फेरि यो ठाउँको बारेमा भन्दैछ, यो ठाउँ एकदमै रमाइलो ठाउँ छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। अनि यो ठाउँ चाहिँ फेरि यस्तो बबाल ठाउँ हो जहाँबाट चाहिँ काठमाडौँको भ्यू फेरि बबालै देखिन्थ्यो, तर अलिकति तुवालो लागेको कारणले गर्दाखेरि अहिलेको समय चाहिँ अलिकति भ्यू देखेको छैन। अनि बिहान बिहानको समयमा चाहिँ फेरि बबालै भ्यू देखिनेवाला थियो यहाँ, तर हामी अलिक ढिला भइसकेको थियौँ। फेरि हामी फोटोसोटो खिच्नलाई भनेर तल गयौँ। फेरि तल चाहिँ एउटा भैँसी पुरै एरिया नै उसलाई दिएर चाहिँ बस्दै नाचिरहेको थियो। फेरि माथिबाट हाम्रो दाईहरू आउँदै हुनुहुन्थ्यो। फेरि दाईले हामीलाई यस्तो बब्बाल खालको चाहिँ गफ दिनुभयो, जुन गफले हामीलाई जोस मिल्दै थियो, जाँगर मिल्दै थियो, हौसला मिल्दै थियो होइन। अनि दाई चाहिँ हाम्रो लागि एउटा सधैँभरि एउटा चाहिँ हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्थ्यो। जहिले पनि हामीलाई चाहिँ दाईले चाहिँ एउटा प्रेरणा दिने, हौसला दिने काम गर्नुहुन्थ्यो। अनि फेरि हामी सबै कुराहरू त्यहाँ गरेर सकिसकेपछि हामी टक्क लाएर फेरि हाम्रो विवाह भोजमा हामी सामेल हुन गयौँ। अनि त्यहाँ खानाहरू बन्दै थियो, खानाहरू रेडी हुँदै थियो। अब हामी खानासाना खाएर निस्किनुपर्छ पनि भन्ने कुरा हुँदै थियो। अनि बस्दा बस्दै हामीसँग 3 बजिसकेको थियो। अनि फेरि हामीले खानासाना खायौँ, हाम्रो भाइहरूले हामीलाई खानासाना खाएर दिनुभयो। अनि खानासाना खाएर हामी त्यहाँबाट अब निस्किनुपर्छ होला औ भन्ने कुरा भइसकेको थियो। अनि हामी खानासाना खाएरलाई निस्किनलाई एकदमै तयारी हुँदै थियो। हामी सबैजनाले खानासाना खाएर अनि हाम्रो आदरणीय दाइ विकास दाइलाई गएर हामीले भेट्यौँ, कङ्ग्रेचुलेसन भन्यौँ, धन्यवाद भन्यौँ, दाइ अब हामी निस्किँदैछौँ भन्यौँ। हाम्रो आदरणीय पास्टर बुवालाई अनि हाम्रो आदरणीय अशोक दाइलाई, त्यहाँ हुने सम्पूर्णलाई हामीले बिदाई मागेर हामी त्यहाँबाट निस्किनको लागि एकदमै तयारी हुँदै थियौँ। र हामी त्यहाँबाट निस्किने हामी सबैजनाले हामीलाई धन्यवाद दिनुभयो, हाँस्नुभयो अनि होइन। अनि धन्यवाद दिइसकेपछि हामीले पनि उहाँलाई धन्यवाद दिएर हामी त्यहाँबाट निस्कियौँ र सबैजनासँग हातेमालो गरेर हामी त्यहाँबाट अनि कार्यक्रमबाट हामी निस्केर अब हामी चाहिँ घरतिरको लागि हाम्रो यात्रा तय गर्ने तयारीमा हामी थियौँ होइन। अनि फेरि हाम्रो चाहिँ ओडामा फेरि अलिकति काम पनि थियो। अनि फेरि हामीलाई ओडामा जाउँ त भन्ने कुरा भयो। फेरि ओडामा पनि हामी त्यहाँ पुगिहाल्यौँ। अनि ओडामा पुगिसकेपछि हाम्रो आजको भ्यू चाहिँ यहीँसम्मको हुने थियो। अनि फेरि हामी त्यहाँबाट काउली स्थानमा पुगेर फेरि अब हामी घरको यात्रामा निस्किसक्यौँ। अनि सबै कुरा राम्रो भयो, असल भयो, रमाइलो भयो। गाइजहरू फेरि आउने भिडियोमा तपाईँहरूलाई म भेट्ने नै छु, गफगाफ हामी गर्ने नै छौँ, रमाइलो हामी गर्ने नै छौँ। मेरो च्यानललाई, मेरो फेसबुक पेजलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। र आगामी आउने दिनहरूमा यस्तो भिडियोहरू ल्याउने नै गर्नेछु। कस्तो लाग्छ हेरेर कमेन्ट प्रतिक्रिया गर्न नभुल्नुहोला। सबैलाई धन्यवाद, बाई बाई, जय मसीह।